بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, रमजानको पवित्र महिना सत्यमा चाहिँ त्यो महिना छ जसमा एक ईमानदार मुसलमान महिला तथा पुरुष, बाल बालिका र वयस्क भएका, बुद्धि भएका सबै थोक जान्ने व बुझ्ने क्षमता भएका व्यक्तिहरूले रमजानको महिना आउन बित्तिकै खुसी मनाउने प्रयास गर्छन्। जबकि ती ठाउँमा केही यस्ता व्यक्तिहरू पनि हुने गर्छन् जसलाई रमजानको महिना नजिक्दै उसको अनुहारमा दुःख र समस्या देख्न थाल्छन्। अनुहारमा कालोपन र निराशा देख्न सकिन्छ। जबकि ती ठाउँमा एक मोमिन पुरुष तथा महिला, बच्चा बच्ची, बाल बालिकाहरू जो त्यो महिनाको बारेमा जान्ने व बुझ्ने क्षमता राख्छन्, तिनीहरूको अनुहारमा तपाईले हर्षोल्लास देख्न सक्नुहुन्छ। तिनीहरूको अनुहारमा तरोताजगी देख्न सक्नुहुन्छ। तिनीहरूको अनुहारमा प्रकाश देख्न हुन सक्नुहुन्छ। तिनीहरूको प्रत्येक कुराले तिनीहरू खुस हुनुहुन्छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। जब त्यही महिना सुरुवात हुन्छ र सुरुवातको साथमा जब अन्तमा पुग्छन्, अन्त हुन लाग्छन्, त त्यस्ता खालको मान्छेहरूलाई दुःख लाग्न थाल्छ। जबकि जुन व्यक्तिहरूलाई रमजानको महिना आउन बित्तिकै दुःख लागेको थियो, निराशा लागेको थियो, अनुहारमा परछाई थियो, अनुहारमा धुनधकिलो थियो, त्यस्तो व्यक्तिहरू खुसीतिर लाग्न र तिनीहरूको अनुहार बिस्तारै बिस्तारै खुसीमा परिणत हुन थाल्छन्। संक्षिप्तमा यो भन्नु कि यो महिनाको जो अन्तिम दशक हुन्छ, त्यो दशक एक व्रतालु, श्रद्धालु, अल्लाहको लागि आत्मसमर्पण गर्ने व्यक्तिहरूको लागि अति नै महत्त्वपूर्ण दशक हुन्छ। र किन नहोस्, जबकि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले पनि त्यस्तै गर्नुहुन्थ्यो। हज़रत आयशा सिद्दीका रज़ियल्लाहु ताला अन्हाले भन्छे, कान नबी सल्लल्लाहु अलैहि वसल्लम इदा दखल अल अश्रु अहया अल-लैल व अयक़ज़ अहला व जद्द व शद्द अल-मिज़रा, मुत्तफकुन अलैहि। आयशा सिद्दीका रज़ियल्लाहु ताला अन्हाले भन्छे कि जब रमजानको अन्तिम दशक प्रवेश गर्नुहुन्थ्यो त हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्नो घर परिवारलाई रात्रिमा भक्ति व पूजा इबादत, अल्लाह तालाको जिक्र अज़कार र अल्लाह तालाको निकटता प्राप्तिको लागि जगाउनुहुन्थ्यो। व जद्द र मेहनत गर्नुहुन्थ्यो, आफै पनि जाग्नुहुन्थ्यो र दानको कुराहरू पनि गर्नुहुन्थ्यो। व शद्दल मिज़र र कमर कस्नुहुन्थ्यो, अर्थात् पूर्ण रूपमा अन्तिम दशकमा इबादत र भक्तिको लागि तयारी गर्नुहुन्थ्यो। यो हदीस चाहिँ बुखारी र मुस्लिममा छ र मुस्लिम शरीफको रिवायतमा छ, कान रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यजतहिदु फिल अश्रिल अवाखिरी मा ला यजतहिदु फी गैरिही। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम दशकमा अति नै मेहनत गर्नुहुन्थ्यो, अति नै परिश्रम गर्नुहुन्थ्यो। अर्थात् इबादत र भक्ति गर्नुमा, अल्लाह तालाको निकटता प्राप्त गर्नुमा, अल्लाह तालाको खुसी र अल्लाह तालालाई खुस पार्नको लागि परिश्रम गर्नुहुन्थ्यो, अति मेहनत गर्नुहुन्थ्यो, जति अन्य अरू दशकहरूमा गर्नुहुन्थेन। यो हदीस यो कुराको प्रमाण हो कि रमजानको अन्तिम दशकको जो पहिचान छ र त्यसको जो एक किसिमको विशेषता छ, त्यो विशेषता अन्य दशकहरूमा छैनन्। त्यसैले हाम्रो सन्देशवाहक त्यो दशक अर्थात् अन्तिम 10 रातमा, अन्तिम 10 दिनमा, अन्तिम दशकमा हाम्रो सन्देशवाहक अल्लाहको लागि अधिक भन्दा अधिक आज्ञा पालन, इबादत, नमाज र अल्लाह तालाको स्मरण, जिक्र अज़कार र कुरान मजीदको तिलावत गर्नुमा व्यस्त हुनुहुन्थ्यो। जसरी कि हज़रत आयशा सिद्दीका रज़ियल्लाहु ताला अन्हाले हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा भन्नुभएको थियो, जो कि हाम्रो लागि आदर्श छन्। र किन नहोस्, जबकि हामीले उहाँका कलमा पढेका छौँ र उहाँको कलमा नपढिकन हामी मोमिन वा मुसलमान हुन सक्दैनौँ। जब हामीले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो आदर्श सम्झेका छौँ त हामीले यो कुराहरू उहाँको अनुयायी हुनको कारणले उहाँको अनुसरण गर्दै गर्नुपर्छ र त्यसको लागि हामीले पनि मेहनत गर्नुपर्छ। र याद राख्नुहोला, आयशा सिद्दीका रज़ियल्लाहु ताला अन्हाले हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा भन्नुभयो कि उहाँले यी अर्थात् अन्तिम दशकमा चार कुराहरू गर्नुहुन्थ्यो। पहिलो कुरा चाहिँ रात्रिमा जाग्नुहुन्थ्यो नि, रातभरि अल्लाहको इबादत, आज्ञा पालन र त्यसमा अर्थात् अल्लाह तालाको भक्ति वा इबादतमा बिताउनुहुन्थ्यो। त्यसले गर्दा हामीले पनि रातमा अधिक भन्दा अधिक अल्लाह तालाको लागि भक्ति व पूजा, नमाज पढेर होस्, कुरान मजीदको तिलावत गरेर होस्, अल्लाह तालाको जिक्र अज़कार गरेर होस्, अल्लाह तालालाई सम्झेर होस्, जसरी भए पनि हामीले पनि त्यो काम गर्नुपर्छ। दोस्रो कुरा जो हाम्रो सन्देशवाहकको बारेमा छ वो यो छ कि वाइकज़ लहु, कि उहाँले आफ्नो घर परिवारलाई पनि त्यसमा भाग लिउन् भनेर उहाँहरूलाई पनि जगाउनुहुन्थ्यो। अर्थात् हामीले पनि यो कुरा चाहियो कि हामीले आफ्नो घर परिवारलाई, आफ्नो छोराछोरीलाई पनि यो जो वक्त छ, यो जो समय छ, यो जो काल छ, यो रात्रिहरू जो छ, यो दिनहरू जो छ, त्यो दिनहरूलाई राम्रो र शुभ अवसर सम्झेर त्यो अवसरलाई नगुमाओस् भनेर अधिक भन्दा अधिक मेहनत गर्नुपर्छ उनीहरूमाथि पनि, ताकि उनीहरूले पनि अल्लाह तालाको इबादत र भक्ति गरून्। तेस्रो कुरा चाहिँ के छ कि वजद्द, यानी हाम्रो सन्देशवाहकले के गर्नुहुन्थ्यो, अधिक भन्दा अधिक मेहनत गर्नुहुन्थ्यो, अधिक भन्दा अधिक परिश्रम गर्नुहुन्थ्यो इबादतमा, इबादतको कामहरूमा अधिक भन्दा अधिक परिश्रम गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो। जुन दुई दशक जो गुज्रेको छ, अर्थात् 1 देखि 20 सम्मको जो दिनहरू रात्रिहरू गुज्रिसकेका छन्, ती रातहरूमध्ये यो जो अन्तिम 10 दिनको 10 रात छ त्यसमा अधिकभन्दा अधिक मेहनत गर्नुहुन्थ्यो। र चौथो कुरा जो भन्नुभयो त्यो के छ कि वशद्दल मेजर, कमर कस्नुहुन्थ्यो, अर्थात् आफ्नो घर परिवारहरूबाट, आफ्नो श्रीमतीहरूबाट टाढै भएर इबादतको लागि बस्नुहुन्थ्यो। किन? किनकि तिनीहरूको साथमा बस्यो भने त फेरि एक प्राकृतिक रूपमा जो मान्छेहरूको दिलमा घर परिवारको माया र मोह र सँगै जो मान्छेको दिलभित्र अनेकौं किसिमको मनोकांक्षाहरू हुन्छ, इच्छाहरू हुन्छ, सहवासपूर्तिको जो एक किसिमको मान्छेको दिलभित्र चाहना हुन्छ, त्यो कुराहरू नजागोस् भनेर त्यसैले गर्दा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्नो घर परिवारहरूदेखि टाढै भएर अल्लाह तालाको इबादत गर्नुहुन्थ्यो र अन्तिम दशकमा हाम्रो सन्देशवाहक एतिकाफमा बस्नुहुन्थ्यो। र किन नहोस्, जबकि सबैलाई थाहा छ कि अन्तिम दशक जो छ त्यो दशक यस्तो हो जो कि संसारमा नै भएको दिन र रातहरूभन्दा बेस र राम्रो दशक र दिनहरू छन्। त मान्छेले त्यो दशकहरू, त्यो दिनहरू, त्यो रातहरू त्यतिकै मान्छेले गुजारिदियो, त्यति नै गुवाइदियो भने फेरि थाहा छैन कि दोबारा हाम्रो जीवनमा यो कुराहरू आउँछ कि आउँदैनन्। अर्थात् सबैले यी रातहरूमा अधिकभन्दा अधिक मेहनत गर्नुपर्छ। अल्लाह महानसँग हाम्रो दुआ छ कि अल्लाह महानले हामीहरूलाई अन्तिम दशकको जो महिमा छ, अल्लाह तालाले अन्तिम दशकमा जो विशेष माया, महिमा, प्रेम, माया र रहमतको कुराहरू, बरकतको कुराहरू, भलाइका कुराहरू, खैरका कुराहरू जो अवतरित गर्नुहुन्छन्, त्यो कुराहरूबाट अल्लाह महानले हामीहरूलाई वञ्चित नगरोस्, बरु अल्लाह महानले हामीहरूलाई त्यसका भागी बनाओस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।